हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ मैले घाँसको भारी पुर्याइसकेर भिडियो स्टार्ट गर्दैछु है त साथीहरू। म चाहिँ अहिले घर जान लागिरहेको छु भन्दा पनि जाँदैछु साथीहरू। ल है त, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। आजको मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ, अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला है त। अब चाहिँ म घर जान्छु लागे साथीहरू। यहाँ चाहिँ जाडो जाडो भइरहेछ अहिले चाहिँ घाम। यहाँ मैले घाँस काटेकोमा चाहिँ घामै लाग्दैन, त्यही भएर जाडो छ साथीहरू। अनि म चाहिँ दिउँसो जङ्गल जानुपर्ने छ नि त, हाम्रो त जङ्गल जाने त ड्युटी नै हो नि त। अनि आज पनि जानुपर्ने छ साथीहरू। के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु है त। यसको कस्तो कालो पो भएछ त, डढेछ नि मेरो हात घाँस काटेर यस्तो छ। खानु पर्ला साथीहरू अब इस्कुस। आया हाय, किन बसेको?
आया ज्यान यस्तो दुख्छ। अनि के गर्नु
जाउँ न भनेर नि।
दुलो काटा
हँ? आया जाने मूल बाटो। साथीहरू, हामी चाहिँ यहाँ अमिलो खानालाई आइराखेको छौँ। अमिलो खानु भन्दा पनि अमिलो टिपेर चाहिँ उता लगेर खाने विचार गरेर यहाँ आइरहेको छौँ है। हामी चाहिँ हाम्रो खाजा, तर म त पेटै साह्रै अघाइरहेको छु। रुखमै पो चढ्नु होला हौ, कम त छैन।
त्यो अमिलोको बोटमा फोटो खिच्दै बसिरहेको छ। होइन हौ, म त
अमिलो त कति हो कति।
भोला पान जानु, म हान्छु।
अह म त आइया जिन्दगीको अमिलो टिप्दैछु साथीहरू। ला झरी गयो हौ, तल गयो। ए अमिलो के भन्छ नाइटे ज्यामिर केमा बोक्ने नि, बोक्ने ठाउँ पनि भएन। म त हात धुँदैन यहाँ।
तपाईँको अलिक सफा छ कि
आमै मान्छेहरूलाई कति आनन्द छ नि। छि यो के हो, मासु सबै काटेको जस्तो छ नि।
के हो यो?
छ्या,
हो त रहेछ त। किन किन केही हुँदैन।
कम्तीको छैन।
यो आमाले हिजो अस्ति बट्टामा खर्याउनुको लागि काटेर लाग्यो।
मेरो हात यो हिजो काटेको कस्तो पोल्छ के। अमिलो खानु आउनुहोस् है साथीहरू,
हाम्रो चाहिँ दसैँ हुँदैछ।
दसैँ हुँदैछ।
अलिक ठुलो बनाउनु न यो चाहिँ
के चाहिँ प्लास्टिक
ढोको नि अप्ठ्यारो भयो हौ, भुइँमै राख्नु पऱ्यो यहाँ देखेर।
स्याबास भन्छन्, खाइहाल्नु न एउटा। अमिलो पनि गुलियो पनि छ क्या, पाकेछ र। अस्तिको बोक्रा त्यत्तिकै छ।
बाख्राले खाएन रहेछ।
यता पनि छ, यहाँ पनि छ।
खानु नि के उता चाहिँ देखाइराखेको हौ।
यहाँ हात कस्तो मेरो पोल्छ हो। कुन हातले खानु खानु भयो?
अर्कोले
दुइटै बुढो औँला औँलामा। यो त मैले पनि मजाले पो खानु सकिरहेको छु त।
कसरी खानु भयो दाँत कुरिएन भन्नु त।
अह, म त कुरेन।
खोर्सानी पिरो छैन होला है।
अस्ति त अकबरे पिसेको भए मिठो हुन्थ्यो होला नि।
पिरो फेरि भयो नि। अस्ति त बुलसीगुटीमा एक दुईवटा हरियो मिसाएर
हात पनि कति गतिलो छ्या।
खाने हो, खाने काम।
कति साह्रो खानु पनि सकेकोहरू।
घरमा दुई दुई थाल भात खाएर आयो। अस्तिको जस्तो पिरो भएन, त्यही भएर नि नुन ए गुलियो भएको होला।
नाक चिलायो।
हाम्रो छोरा छोरीले भेट्दा नि कति खाँदैन,
मेलोले त सक्दैन यति अमिलो त
हाम्रो त सक्छ
सक्छ तपाईँहरूले त। यो त पाकेरै गुलियो भएको होला है। हात पोल्यो।
हाल्ने।
यो डान्ठा त म त खानु सक्दिनँ, अमिलो छ।
किन राम्रो छैन? नदेखाउनु न, अरे त्यो नदेखाउनु नै दिदी चाहिँ कस्तो छ। यसको क्यामेरा स्यामेरा
के हुन्छ त देखाउँदा चाहिँ? आयो हात पोलेर नि
यसरी चाहिँ
अघि छाला बिछामा उकाइछौ।
अन्त छिटो निको हुन्छ,
पोल्दैन हर्दी
पिरो भएन।
फेरि त त्यो उता कामी खोलामा काटेको दाउरा त हाम्रो त रहेछ त।
हो
भन्ने।
त साह्रो हुँदैन रहेछ सुकेको त।
अनि त्यो त हेर्दै कस्तो साह्रो देख्छ।
यो यति नै खाइन्छ ल,
ऊ त्यो पनि काटिहाल्नु न,
तपाईँ नै खानुहुन्न अनि
म खान्छु।
त्यो अप्ठ्यारो भयो त्यो त। दाना कति धेरै हो।
उयो चाहिँ घर लैजाऊँ ल,
ल केमा राखिराख्नु?
एक ठाउँ झोसमा लगेर
प्लास्टिक। ए प्लास्टिक।
यही प्लास्टिक। लु खाऊ कान्छी खाऊ, कति खान्छौ, बनाइदिएको छु खाऊ, तिम्रो पेट टकाइजेल खाऊ।
आठ तरिका खानु पर्यो।
पिरो चाहिँ भएन ह।
कस्तो गुलियो, अमिलो पनि गुलियो पनि सबै मिसेको क्या।
जग्गा होला
सर्क्यो भने त घाँटी पो दुख्छ है,
के हुन्छ अरे
घाँटी दुख्छ
होइन। त्यसरी चाहिँ
के पो छ हौ?
केटी रोएको होला भन्छु
अन्त हामी त रोएनौँ त, के रुनु भयो?
रोएँ नि म पनि। के भन्छ त्यो रुनु सँग नपाउँ आफै आउँदै
अन्त त्यति मन नपर्दा त आउँदैन आउनु होइन, थाहा होला त त्यत्रो वर्ष लभ परेपछि त।
सबैले त्यसै मात्रै भन्छ नि त होइन।
अनि बानी बेहोरा थाहा भइहाल्छ नि। त्यत्रो 10 वर्ष अरे, 10 वर्ष लभ पर्दा थाहा हुँदैन।
त्यसै भन त्यसो काम अरे
यो के हो, खाम कि नखाम मैले के पो धागो हो,
कहाँ होला नि
धागै लगाएको प्लास्टिक चाहिँ हो है। के
छक्कै पर्छु म त,
म 3 छक्का दाना चाहिँ कति धेरै हो आम्मामा।
चाँडै सकिएर मिठो भन्नु
अन्त कति छिटो पो सक्यो त्यत्रो धेरै पनि।
फेरि त भएन नि।
दाँत कुट्यो कि क्या हो अहिले त, कुरो त्यही है।
कहाँ
तिम्रो प्रीत कति राम्रो।
चुप्पेल भन्दै थिएन
अघिकोले यो त गुलियो हुन्छ है, कति खोर्सानी लागेछ।
होइन। दानामा नि त दाना पो पिरो भयो।
हो एउटै बिना खाएँ म हात पोलेर अरू त सकिँदैन हो।
दाँत कुट्यो
अगायो धेरै पो तितो यहाँ छ। त्यो झोल खै आइ हाय साथीहरू, ल है त आइपुग्यो जङ्गलतिर।
भिडियो मात्रै बनाइराखेको तिमी चाहिँ दाउरा नभएको ठाउँमा चाहिँ अब
यहाँ कुन चाहिँले अमिलो खाएछ हौ, यहाँ पनि कागती हो कि ज्यामिर हो। पुग्यो हामी चाहिँ साथीहरू दाउरा खोज्ने ठाउँमा, तर दाउरा चाहिँ छ कि छैन हो। त्यो मरेकै हो। खोज्ने खोज्ने सबै अनि कहाँदेखि पाउने दाउरा? त्यो त मरेकै रहेछ। छ्या, बाटो यस्तो छ, औ लडी मरिन्छ है। मुनि मुनि ऊ तल पनि एउटा ठाडो मरेको जस्तो छ त। अब यो लडी मरिन्छ त है। भगते ऊ तलको त्यो एउटा पनि ठाडो मरेको छ नि।
हान्नु न, गएर हान्नु न, त्यही भन्छ भने तपाईँ हानेर
यहाँको पहिला हान्नु कि
त्यो चाहिँ नहान्नु है, त्यो काँचै छ।
यो काँचो छ? ए थोक्का काँचो त रहेछ त। छैन रहेछ हौ दाउरा त, के लानु हो, झर्ने बाटो नि छैन त। के साह्रो दाउरा पनि पाउँदैन, के नपाउने ठाउँ हो यो। मरेको हो कि होइन रहेछ, मरेको त दाउरा पाउँदैन है। यादमा कपी कपी बिज्यो सिरानीको छटपटीमा।
मेरो मेन गुरु है दाउरा। म चाहिँ चिर्नु सक्दिनँ, यता चाहिँ चिर्छ है, दह्रो दाउरा चिर्छ।
कस्तो जतासुकै भाँचिएको हौ,
हाम्रो दाउरा, हाम्रो डोको, अब घर गएको।
साह्रै पचेको रहेछ हौ, जताततै भाँच्छ मात्रै। कस्तो बेसी भाँच्नु पर्ने ठाउँमा भाँच्दैन।
मेरो खेताला हो आज पनि। आज खेताला अलिक तागत कम भएछ, गएर अब
खाजा दिन्छ गएर।
खाजा दिन पनि गल्यो, तर गल्दैन क्या, मेरो खेताला त साह्रै कामकारी छ है।
मेरो जस्तो काम संसारमा नि भेटिँदैन।
त्यो त मजाले गयो है।
यसरी सिधा गएको बङ्ग बङ्ग ए के त सिधै सिधै जाने चिर्नुको नजानेको कि। हेर्नु न यस्तो भएको छ उता भएछ। बस चिर्नु चाहिँ सजिलै भयो यस्तो भएर। ओ यस्तो मिस्टेक माथि आउँछ यति दाउरा के खेर पाउनु।
साह्रै ज्ञानी थिइन् मेरा दिदी। उसलाई खुर्पानी चाहिँदैन, त्यसरी दिन्छ। मेहनती छिन्। कस्तो यो क्यामेरामै कि यसरी हेरिराखेर यसरी हेर्दा त आँखै तिरिमिरी भयो।
ए अँ तिरिमिरी हुन्छ। यो काँचो हो कि सुकेको हो?
सुकेको
तपाईँले काँचो भनेर राख्नुभएको हो? हो जस्तो देख्छु त।
हो कि त्यसलाई नि दुइटा बनाउनु न,
दुईटा बनाउँदा लामो हुन्छ नि
होइन चिर्नु न भनेको क्या।
चिर्नु।
अँ आमा कत्रो कत्रो नि भएछ यो।
यस्तो कति राम्रो नि, तर यो अलिक खरो चाहिँ हुँदैन दाउरा। यो रातो हुन्छ नि उति, यो चाहिँ खरो हुन्छ भन्छ नि।
पानी खानु मन लागेर
चिसो त होइन रहेछ, सुकेकै छ।
हो। यहाँ छ।
दाउरा त कति लाने हो।
म चाहिँ यसरी दाउरा मात्रै दिने हो है। भारी चिर्ने यता हुनुहुन्छ।
बेकै लागि दाउरा त चिरियो जस्तो छ।
कान्छीकै बिहे हुन्छ कि के हो?
मेरो बिहे गरिदिए त म त दाउरा त के सबै गरेर गर्नु मिल्ने भए, अब बे गर्नु मिल्ने भए। आउच, हेर्नु पचेको छ।
भयो अब।
भारी पुग्यो है साथीहरू, हाम्रो चाहिँ यति चाहिँ लानु सकिएन, अब भोलि आउनुपर्छ। हाम्रो भारी यस्तो छ साथीहरू, हामी आएको जङ्गल हेर्न सक्नुहुन्छ। हामीले तलदेखि ल्याएको दाउरा चाहिँ अनि यहाँ ल्याएर चिर्यौँ साथीहरू। यस्तो जङ्गलमा आएको छौँ, हेर्नु है त हाम्रो जङ्गल, दाउरा खोज्ने जङ्गल, गोठ पनि छ तल। यस्तो छ साथीहरू। अब चाहिँ हामी जान्छौँ, भारी पुग्यो, अब भोलि आउनुपर्छ। ल्याउनु मुना अलिकति
मैले त सक्दिनँ
हल्कै उचाल्नु भयो त, लाउनु न।
आफू चाहिँ हिँड्छ अनि यसलाई चाहिँ पछाडि घसरी
अनि म पछाडि हिँड्छु त, ए अगाडि हिँड्छु त।
भरे यो कत्रो भारी बोक्दा त छोडेर हिँड्छ।
तपाईँ अगाडि हिँड्नु न, अनि अगाडि हिँड्नु भन्दा
हिँड्नु सकिनँ भने त फेरि भने मलाई त आधी बाटोमै छोडेर त लामखुट्टा
आमै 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 आमै,
गर्दै
त्यस्तो चाहिँ म गरेको छुइनँ है।
अनि भारी बोकेर अनि उकालो मात्रै त्यत्रो मान्छेले छोडेर हिँड्ने मान्छेले
कहिले छोडे हौ कालो मानी?
मलाई त छोड्नु नै हुन्छ हौ, म त डराउँछु, काँचो देख्छु क्या दिदी।
काँचो होइन हौ, लाउनु न। त्यो मसिनोहरू चाहिँ के लगाएको होला ठुलो हुँदा हुँदै।
गरम छ नि त यो
गरौँ त छ नि छनु त, तर यिनीहरू बोल्छ नि त मजाले। अब मेरो क्यामेरामा त टाँसेको रहेछ।
मैले डह्रो खाले मात्रै छोडिदिएको तर
गरौँ भयो, त्यो नमकेको त गरौँ हुन्छ दाउरा भनेको।
त्यो काँचो छ हौ,
काँचो हो र
काँचो देख्छु।
नसुकेको चाहिँ होला, ए नसुकेको अरे, त्यस्तै खालको। लु जाउँ, मेरो बन्चरो हाले
अब चाहिँ काँचो
रात परिसक्यो के जङ्गलमा। आया है, अब जाऊँ है, पानी सानी खाइयो, अब गयो।
म झर्छु पानीमा भ्यात।
ओए तर मेरो भारी चाहिँ कसरी पो बनाउनु, साह्रै ढाडमा बिजायो हो, कम्ती साह्रो रिस उठेन, दिन दिन भयो भनेर।
मैले फालेको लाग्छु नि, मैले फालेको लाग्छु।
त्यहाँ ठिक्क थियो अनि मेरो पालो।